6 वर्षदेखिको भुक्तानी रोकेको भन्दै जिल्लाबाट काठमाडौँ आएर उखु किसानहरूले सुगर मिलको कार्यालय घेराउ गरेका छन्। यसअघि 10 पटक भन्दा बढी मिल सञ्चालक र किसानबीच सम्झौता पनि भए, तर कार्यान्वयन हुन सकेन। 11औं पटक बसेको अनसनले गत कार्तिक मसान्तसम्म भुक्तानी गरिसक्ने प्रतिबद्धता जनाएको थियो। सो प्रतिबद्धता पनि त्यत्तिकै खेर गयो।
अहिले फेरि कार्तिक मसान्तसम्म पुरै पेमेन्ट गर्न सहमति भएको थियो अस्ति अनसन बस्दाखेरि। फेरि नयाँ सहमतिको फेरि हिजो अस्ति राकेश अग्रवालले भन्दै थियो, फेरि हामी सिडिओसँग कुरा गरिसक्यौँ, एसपीसँग कुरा गरिसक्यौँ। हामी कहाँ जाने? सिडिओ एसपी को हो? हाम्रो पैसा चाहियो, हामी सिडिओ एसपी केही जान्दैनौँ। अब सरकारले हाम्रो पैसा दिलाउनु पर्यो।
उखु उद्योग सञ्चालकहरूले भुक्तानी नगर्दा किसानहरूको बिल्ली बाट नै हुन लागेको छ। आफ्नो जग्गा लिलाम हुन लागेको भन्दै उनीहरू अन्नपूर्ण सुगर मिलको कार्यालय घेराउ गर्न पुगेका हुन्। 2072 सालदेखि किसानहरूको भुक्तानी नियमित हुन सकेको छैन। हालसम्मको बक्यौता रकम करिब 50 करोड भन्दा बढी रहेको किसानहरूको भनाइ छ।
72, 73, 74, 75 अहिलेसम्म हाम्रो 10 लाखभन्दा बढी बाँकी छ, तर दिएको छैन। हामी बेला बेलामा यहाँ आउँछु, अब आएपछि 5,000 10,000 जसरी पनि खर्च हुन्छ, तर दिँदैन। पैसा आयो भने हामीले नै हप्काउँछ।
सर्लाहीमा रहेको अन्नपूर्ण सुगर मिलमा ताला लगाइएका कारण उनीहरू काठमाडौँमा आफ्नो गुनासो सम्बोधन होला कि भन्ने आशामा थिए। तर अन्नपूर्ण सुगर मिलका प्रोपराइटर राकेश अग्रवालसँग सम्पर्क भए पनि उनले भुक्तानीका सम्बन्धमा कुनै चासो नदिई पन्छिए। किसानहरूले आफ्नो भुक्तानी माग्दा उल्टो गाली बेइज्जतीका साथै धम्की खप्नु परेको किसानहरूको गुनासो छ।
अब हामीहरूको केही पनि छैन। अब यहाँहरू मागे पैसा र गाली बेइज्जत गर्छ।
नेपाल उखु उत्पादक महासंघको तथ्याङ्क अनुसार सरकारी अनुदानबाट पाउनुपर्ने रकम नै 1 अर्ब 31 करोड रुपैयाँ रहेको छ। किसानले करिब 2.5 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी छ। किसानको अर्बौं रकम भुक्तानीमा ढिलाइ हुँदा उनीहरूको परिश्रम तथा लगानीको जोखिम बढ्दो छ। बेलैमा भुक्तानीको लागि सरकार र उद्योगीले पहल थाल्नुपर्ने देखिन्छ।